नेपाली इतिहासमा राष्ट्रपिताका रूपमा चिनिने राजा हो त्रिभुवन शाहदेव। उहाँ नेपालका आठौँ शाहवंशीय राजा हुनुहुन्थ्यो। नम्र र सुशील स्वभावका धनी राजा त्रिभुवन एकदमै सोझो र सफा हृदयको हुनुहुन्थ्यो। 5 वर्षको कल्लो उमेरमा पिता पृथ्वी वीरविक्रम शाहको निधन भएपछि उहाँ राजगद्दीमा बस्नुभएको थियो। देशमा राजाहरू केवल नामको लागि मात्र थिए। राणाहरूले मनपरी ढङ्गबाट देशको साधन र स्रोतमाथि खेलबाड गर्दै मोज गरिरहेको कुरा राजा त्रिभुवनलाई असह्य भयो। त्यसपछि उहाँले राणा शासनलाई जरैबाट उखेलेर फाल्ने सङ्कल्प लिँदै देशमा स्थापित पहिलो राजनीतिक संस्था नेपाल प्रजा परिषदलाई अप्रत्यक्ष रूपमा समर्थन गर्न सुरु गर्नुभयो। आफूहरू विरुद्ध देशका लाटा जनताहरू किन यसरी विरोधमा उत्रिएका छन् भनेर खोज्दै जाँदा राणाहरूले विभिन्न राजनीतिक गतिविधिहरूको गन्ध पाए। त्यसपछि आफ्नो सत्तालाई खतरा महसुस भएकोले सम्पूर्ण राजनीतिक गतिविधिहरूलाई राणाहरूले प्रतिबन्ध लगाइदिए। यसको बदलामा राजा त्रिभुवन ज्ञानेन्द्र बाहेक सपरिवार भारतको दिल्ली प्रस्थान गरिदिनु भयो र शरणार्थीको जीवन जिउन थाल्नुभयो। यता राणा प्रधानमन्त्री मोहन शमशेरले युवराज ज्ञानेन्द्रलाई काठमाडौँ ल्याएर राजगद्दीमा राखे। भारतले यसको चर्को विरोध गरेपछि मोहन शमशेर अन्ततः झुक्नै पर्यो र ऐतिहासिक दिल्ली सम्झौता भयो। त्यसपछि राजा त्रिभुवन नेपाल आएर राणा शासन सदाको लागि सकिएको घोषणा गर्नुभयो र पुनः गद्दीमा बस्नुभयो। आजको यस भिडियोमा राष्ट्रपिता राजा त्रिभुवन शाहको जीवनी प्रस्तुत गरिनेछ। यदि तपाईलाई देशमा प्रजातन्त्रको स्थापना कसरी भयो जान्न मन छ भने यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। त्रिभुवनको जन्म विक्रम सम्वत 1963 असार 17 गते अर्थात् 30 जुन 1906 मा काठमाडौँको नारायण हिटी दरबारमा राजा पृथ्वीविक्रम शाह र रानी दिव्येश्वरी लक्ष्मी देवी शाहका पहिलो सन्तानका रूपमा भएको थियो। पिता पृथ्वीविक्रम शाहको चन्द्र शमशेरले मन्दविषको प्रयोग गरी हत्या गरेपछि 5 वर्षको कल्लो उमेरमा त्रिभुवनलाई राजगद्दीमा राखियो र रानी दिव्येश्वरीले राजाको प्रतिनिधिका रूपमा काम गर्न सुरु गर्नुभयो। त्यति बेला चलन के थियो थाहा छैन, तर राजा त्रिभुवनले विवाह गर्दा एकैचोटि दुईवटी रानी भित्राउनु पर्ने भयो। ग्रह दशाको कारण दुई दिदी बहिनीको एउटै व्यक्तिसँग विवाह हुनुपर्ने भएपछि विक्रम सम्वत 1975 को फागुन महिनामा 12 वर्षको उमेरमा राजा त्रिभुवनले एकै दिन पहिले रानी कान्ति राज्यलक्ष्मी र पछि रानी ईश्वरी राज्यलक्ष्मीसँग विवाह गर्नुभयो। त्यसको 2 वर्षपछि विक्रम सम्वत 1977 मा राजा महेन्द्रको जन्म भएको थियो। त्यति बेला राजा त्रिभुवनको उमेर केवल 14 वर्षको थियो। राजा त्रिभुवन शाहले 5 वर्षको उमेरमै राजगद्दी सम्हाल्न परेपछि शिक्षा दीक्षा त्यति राम्रोसँग हुन सकेन। तापनि उहाँले दरबारमै सामान्य लेखपढ गर्न सक्ने जति अध्ययन गर्नुभयो। उहाँले सानै उमेरबाट राणाहरूको दम्भ र शोषणलाई नजिकैबाट निहाल्नु भएको थियो। यसले गर्दा राणाहरूप्रति उहाँको मनमा घृणा जाग्यो र पछि गएर राणाहरूको सर्वनाश गर्ने अठोट गर्नुभयो। सन् 1914 मा पहिलो विश्वयुद्ध सुरु भएको थियो। यसले गर्दा राजपरिवार र राणाहरूबीच मनमुटाव सुरु भयो। राणाहरू चाहन्थे कि नेपाली सैनिकहरूलाई विश्वयुद्धमा लड्न पठाइयोस्, तर राजपरिवार अन्य देशको युद्ध मामलामा सहभागी हुन चाहन्थेन। राजा त्रिभुवनको उमेर सानो भएकोले राणा प्रधानमन्त्री चन्द्र शमशेरले प्रभावित पार्दै नेपाली सेना विश्वयुद्धमा बेलायतको पक्षबाट लड्न पठाए। बेलायत सरकारबाट पाइने सहयोगको लोभले राणाहरूले त्यसो गरेका थिए। पछि राजा त्रिभुवन ठुलो हुँदै जाँदा उहाँलाई बिस्तारै राणाहरूले कसरी आफूलाई प्रयोग गरी फाइदा लुटिरहेका छन् त्यो कुराको आभास हुन थाल्यो। भित्री मनमा राणाहरूप्रति घृणाको भावना भए पनि त्यसलाई उहाँले कहिले प्रकट गर्नु भएन। उहाँको मातहतमा 5 जना राणा प्रधानमन्त्रीहरू चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर र मोहन शमशेर तथा काङ्ग्रेस प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले शासन गरेका थिए। विक्रम सम्वत 1980 को मध्यतिर राणाहरूसँगको असन्तुष्टिले चरम सीमा नाघेपछि देशभरका जागरुक युवाहरू एकजुट भएर राणाहरू विरुद्ध लड्नका लागि नेपाल प्रजा परिषदको स्थापना गरे, जसलाई राजा त्रिभुवनको अप्रत्यक्ष साथ र सहयोग थियो। उक्त प्रजा परिषदको स्थापना विक्रम सम्वत 1993 सालमा शहीद दशरथ चन्द र टङ्कप्रसाद आचार्यको नेतृत्वमा भएको थियो।
उक्त परिषदले राणा शासनको दम्भ र शोषणलाई आम जनतामाझ बुझाउनका लागि विभिन्न पर्चा र सूचनाहरू बाँड्न थाल्यो। 4 महिनासम्म त राणाहरूलाई थाहा भएन कसले यो सब गर्दैछ, तर जसले यसको बारेमा जानकारी दिन्छ उसलाई 5000को इनाम दिने घोषणा गरेपछि प्रजा परिषदका सदस्य रामजी जोशीले राणाहरूलाई सबै गोप्य बताइदिए। त्यसपछि गङ्गालाल श्रेष्ठ र दशरथ चन्द पक्राउ परे। उनीहरूलाई माफीको भिख माग्न लगाई अत्यन्तै शोषण र दुःख दिइयो, तर उनीहरूले माफी माग्ने इन्कार गरे। फलस्वरूप दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई विक्रम सम्वत 1997 माघ 12 गते शोभा भगवतीमा गोली हानी मारियो। तर पनि राणाहरू विरुद्धको आन्दोलनमा केही कमी आएन। विक्रम सम्वत 2007 असोज 11 र 12 गते बैरगलियामा भएको काङ्ग्रेसको सम्मेलनले राणा शासन विरुद्ध क्रान्ति गर्ने निर्णय गर्यो। उक्त क्रान्तिलाई सहयोग गर्ने उद्देश्यले राजा त्रिभुवन ज्ञानेन्द्र बाहेक अन्य राजपरिवारका सदस्यहरूसहित भारतको दिल्ली प्रस्थान गर्नुभयो। जवाफमा तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले युवराज ज्ञानेन्द्र शाहलाई मामा घरबाट काठमाडौँ ल्याएर राजगद्दीमा राखे। यता भारत सरकारले नयाँ राजा ज्ञानेन्द्र शाहलाई कुनै मान्यता नदिने घोषणा गरेपछि प्रधानमन्त्री मोहन शमशेर दबावमा परे। देशभर राणा शासन विरुद्ध चर्को नारा जुलुस सुरु भयो। राणाहरूको उपस्थिति काठमाडौँमा मात्र सीमित हुन पुग्यो। स्थिति भयावह र नियन्त्रण बाहिर गएपछि अन्ततः मोहन शमशेरले आफ्नो छोरा विजय शमशेरलाई वार्ताका लागि दिल्ली पठाए। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवनबीच विक्रम सम्वत 2007 फागुन 1 गते त्रिपक्षीय दिल्ली सम्झौता भयो। भारतको दिल्लीमा भएको त्रिपक्षीय सन्धिका मुख्य शर्तहरू यस प्रकार थिए। क. जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने। ख. 10 जना सदस्यहरू रहेका अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, जसमा 5 नेपाली कङ्ग्रेस र 5 राणाहरूका प्रतिनिधिहरू रहनेछन्। ग. स्थितिमा निहित यानि राणा प्रधानमन्त्रीका सबै अधिकार राजाले सुम्पने र देशको वैधानिक राजा त्रिभुवन नै हुने। घ. फौजदारी अभियोग लागेका बाहेक अरू राजबन्दीहरूलाई बिना शर्त रिहा गर्ने। ङ. आन्दोलनकारीहरूले सरकारलाई आफ्ना हतियारहरू बुझाउनु पर्ने र आन्दोलन रोक्नुपर्ने। त्यसपश्चात राजा त्रिभुवन फागुन 4 गते नेपाल फर्किनुभयो र विक्रम सम्वत 2007 साल फागुन 7 गतेको शाही घोषणामा देशबाट राणा शासन सदाका लागि अन्त्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गर्नुभयो। यसरी 104 वर्ष लामो राणा शासनको अन्त्य भयो र देशलाई प्रजातन्त्र प्राप्ति भयो। यद्यपि केही महिनासम्म मोहन शमशेर नै प्रधानमन्त्री बने। दिल्ली सम्झौतापछि बनेको अन्तरिम मन्त्रीमण्डलको स्वरूप यस प्रकारको थियो, जसमा राणाहरूबाट 5 जना र नेपाली काङ्ग्रेसबाट 5 जना प्रतिनिधिहरू थिए। राणा सदस्यहरू यस प्रकार थिए: मोहन शमशेर प्रधानमन्त्री र वैदेशिक मामला प्रमुख, बबर शमशेर सुरक्षा मन्त्री, चुडाराज शमशेर वन मन्त्री जो बी क्लास राणा प्रतिनिधि थिए, निरिपजङ राणा शिक्षा मन्त्री जो सी क्लास राणा प्रतिनिधि थिए, योग्यबहादुर बस्न्यात स्वास्थ्य मन्त्री जो राणा भारदार थिए। त्यस्तै नेपाली काङ्ग्रेसका सदस्यहरू यस प्रकार थिए: विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री, सुवर्ण शमशेर राणा जो राणा भएर पनि नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेका थिए अर्थमन्त्री, गणेशमान सिंह वाणिज्य तथा उद्योग मन्त्री, भरतमणि शर्मा खाद्य तथा कृषि मन्त्री, भद्रकाली मिश्रा यातायात मन्त्री। यो मन्त्रीमण्डल विक्रम सम्वत 2008 सालमा विघटन भएर मातृका प्रसाद कोइराला प्रधानमन्त्री बने। नेपाली राजाहरूको जिनमा मुटु सम्बन्धी समस्या छ, जुन एक पुस्ताबाट अर्को पुस्तामा सर्छ। प्राय राजाहरू हृदयघातका कारणले मर्ने गर्थे। राजा त्रिभुवन शाहको मुटुमा पनि सामान्य समस्या देखिन थाल्यो। देशका अस्पतालमा सम्भव नभएपछि उहाँलाई उपचार गर्न स्विजरल्यान्डको ज्युरिक अस्पताल लगियो। तर दुर्भाग्यवश उपचारको क्रममा 48 वर्षको उमेरमा उहाँले देहत्याग गर्नुभयो।
उहाँको मृत्युपछि युवराज महेन्द्र शाह देशको राजा बन्नुभयो। उहाँले देशमा प्रजातन्त्रको स्थापनाको लागि पुर्याएको योगदानको कदर गर्दै उहाँलाई राष्ट्रपिताको उपाधि दिइयो। साथै देशका विभिन्न ठाउँ तथा संस्थाहरू पनि उहाँकै नाममा खोलिए। त्रिभुवन विश्वविद्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन नगर जुन दाङमा छ आदि उहाँकै नामबाट नामाकरण गरिएका हुन्। एक सोझा तर देश र जनता प्रेमी राजा त्रिभुवन शाहको योगदान यो देशले कहिले भुल्ने छैन। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला र हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने तलको रातो बटन थिचेर सब्सक्राइब गर्नुहोस्। फेरि पनि नयाँ भिडियो लिएर पक्का आउनेछौँ। धन्यवाद। जय नेपाल।